कीर्तिमान भन्ने उत्पन्न हुनुभयो। अनि अब कीर्तिमान, अब उनले त यो नमारौँ कि क्या हो, मलाई त आठौँसँग डर हो, योसँग त डर होइन भनेपछि देवर्षि नारद आउनुभयो। कंसको बुद्धि सप्र्यो भने त भगवानको अवतार हुँदैन, भगवानको अवतार छिटोभन्दा छिटो गराउनु छ यहाँ सबैको कल्याणका लागि। आज भगवानको अवतार नहुने हो भने हामीले यत्रो भागवत कहाँबाट लाउने? भगवानको अवतार भएर त यो लीला गान गर्न पाइयो भनेर अब उहाँले उचालिदिनु भयो। हेर्नु कंस, यो देवताहरूको त विश्वास हुँदैन है, विश्वास हुँदैन, भरै हुँदैन भनिदिनु भयो। एकलाई आठ भन्ने नै हुनसक्छ उनीहरूको भाषामा, हिसाबमा त फेरि हाम्रो नेपाली जस्तो होइन, हिन्दी जस्तो होइन, संस्कृत जस्तो होइन, यताबाट यता लिएर जाने हिसाबमा त यस्तो पो आउनुपर्छ त, उताबाट यता आउनुपर्छ। विचार गर, ओहो हो, हिसाबमा त यो एक त फेरि आठ पो हुन्छ त भन्ने विचार गर हिसाबको भाषामा त हो। म छोड्दिनँ भनेर ती सबैलाई एक पछि अर्को गरेर उहाँले चाहिँ मार्नुभयो। त्यसपछि अब कंस अत्यन्त उन्मत्त भए, झन् क्रूर भए, झन् कठोर भए। के को कारणले भन्दा उनको त्यो उनलाई अहङ्कारी बनाउनमा कोही न कोही हुन्छ नि कारक तत्त्व, हरेक ठाउँमा कारक तत्त्व। मान्छे अहङ्कारी किन बन्ने? कोही विद्याले बन्छ, कोही रूपले बन्छ, कोही कुलले बन्छ, कोही धनले बन्छ। अहङ्कार गर्न त केही न केही त चाहियो त, यत्तिकै त अहङ्कार हुँदैन। राम्रो रूप छ भनेदेखि म जस्तो राम्रो को छ भन्छ, त्यहाँबाट अहङ्कार गर्छ। धन छ भने म जति धनी को छ भन्छ, त्यहाँबाट अहङ्कार गर्छ। विद्या छ भने म जतिको विद्वान को छ भन्छ, विद्याबाट चाहिँ घमण्ड गर्छ। अब गुण छ भने म जतिको गुणवान को छ भन्छ, गुणबाट घमण्ड गर्छ। मान्छे घमण्ड गर्न आफन्त नातागोता उसका आसेपासे धेरै छन् भनेदेखि ए यत्र मान्छे छन् त नभने त्यसबाट घमण्ड गर्छ। यसरी मान्छेले अब उनको घमण्ड गर्नमा कारण के त भन्दा प्रलम्बासुर, बकासुर, चाणुर, तृणावर्त, मुष्टिक, अरिष्टासुर, द्विविध, पुतना, केशी, धेनुक गरेका धेनुकासुर, यी असुरहरूले गर्दा उनले साथ दिएका थिए। डराउनु पर्दैन राजन, हजुर म छु, हामी छौँ हजुरको, हजुरलाई कसले के गर्ने ल हेरौँ त यहाँ भनेर उनीहरूले आड भरोसा दिएका थिए। त्यस कारणले उनी अत्यन्तै उन्मत्त बनेका थिए। प्रमत्त भई कोही पनि हाँस्न हुन्न, प्रमत्त हुनुहुन्न। मान्छेको जीवनमा कहिले के आउँछ, कहिले के आउँछ, कोही सबै हुँदा हुँदै पनि नभए जस्तो गरेर बस्नुपर्ने छ। हुँदा हुँदै पनि अब खान केही हुँदैन, स्वास्थ्य गडबड छ, समस्या छ, रोग छ, छ सब चिज। अझ एकजनाले त्यही भन्नुभयो क्या मलाई, पहिला दुःख थियो, खान चाहिँ इच्छा भएर नि पाइँदैन थियो, अहिले सबै थोक छ तर पाइँदैन गुरु भन्नुहुन्थ्यो क्या। बडो मलाई मार्मिक लाग्यो यो कुरा हेर्नु। पहिला थिएन, रहर थियो, स्वास्थ्य थियो, त्यतिखेर वस्तु थिएन, अहिले अब वस्तु छ, स्वास्थ्य छैन, गर्ने के? संसारमा त्यो कहिले सबै कुरा ट्याक्क मिल्दैन। त्यही भएर त संसार, त्यही भएर त तर्नुपर्छ। बुद्धले त्यही भएर संसारमा दोष देखे, संसारमा दोष, ओहो जति दरबारभित्र बसे पनि, राजा बने पनि, जे बने पनि भोलि मर्नुपर्छ, भोलि रोगी हुनुपर्छ, यसको औषधि के छ भनेर खोजी गर्ने क्रममा बुद्ध बुद्ध भएका हुन्। त्यो आफैलाई आउनुपर्छ, त्यो चाहिँ प्यास, त्यो आफै जाग्नुपर्छ, भित्रबाट आफै उत्तिष्ठत जाग्रत प्राप्य वरा निबोधत भनेर भन्छ वेदले। आफै जाग, त्यो सत्य वस्तुलाई पाउनका लागि जाग, भित्रबाट जगाऊ, जाग। पहिला जाग्ने, त्यसपछि जगाउने। जागेपछि कसैलाई जगाउ, आफै एउटा जागा मान्छे देखेपछि सबै जागिहाल्छन्। यस्तो चिज हो यो। त्यस कारणले अब कंसलाई यसरी ढाडस दिनेवाला यी प्रलम्बासुर आज झन् कंस त उग्र भएका छन्। अब भगवानले सातौँ गर्भको रूपमा साक्षात् भगवानलाई पठाउने, बलरामजीलाई पठाउने विचार गर्नुभयो। सातौँ गर्भको रूपमा बलरामजीलाई पठाउनु भयो। अब त्यसपछि हर्षलाई पनि बढाउनेवाला, शोक पनि दिनेवाला। कंसको बिचरा त्यत्रो डर छ त्यहाँ हेर्नु। सातौँ गर्भ चाहिँ साक्षात् बलरामजी। अहिले बलरामजी पहिला लक्ष्मणजी हुनुहुन्थ्यो, अहिले भगवान्ले दाइ बनाएर पठाउनु भयो। त्यतिखेर भगवान्लाई साह्रै कष्ट भएर कि लक्ष्मणजीले यति धेरै सेवा गर्नुभयो, रामको यति धेरै सेवा गर्नुभयो, वनमा साथसाथै लाएर जानुभयो, साथसाथै लाएर जानुभयो। अनि भगवान्ले के गरी ऋण तिर्नु होला भन्ने लागेको छ। अर्को जुनीमा चाहिँ म दाइ बनाएर पठाउँछु, म भाइ भएर जन्मिन्छु भनेर अहिले चाहिँ अब लक्ष्मणजीलाई अहिले चाहिँ बलरामजी बनाएर आफू चाहिँ भाइ बनेर भगवान् आउने विचार गर्नुभयो। यसरी बलरामजी सातौँ गर्भको रूपमा प्रवेश गर्नुभयो र भगवान्ले अब कंसबाट उत्पन्न भएलाई पनि विचार गर्नुभयो। र त्यतिखेर भगवती दुर्गा मातालाई भगवान्ले फोन गर्नुभयो। त्यतिखेर फोन चाहिँ थिएन, अब आफ्नै भगवान्को सिस्टमबाट गर्नुभयो। भगवान्ले भन्नुभयो हेलो भन्नुभयो। राधे राधे भन्नुपर्छ, हेलो भन्ने होइन। हाई हेलो छोडो, राधे राधे बोलो। भगवान्ले चाहिँ कल गर्नुभयो, मेसेन्जरमा गर्नुभयो, भिडियो कलै गर्नुभयो त्यतिखेर। हे दुर्गे, हे भगवती, हे जगन्माता भन्नुभयो। हेरिस्यो न यहाँ लीला गर्न जान लागेको, कंसको बडो डर छ, कारागारभित्र हुनुहुन्छ मेरो आमा बा, सातौँ गर्भ चाहिँ यतिखेर मेरो साक्षात तेज त्यहाँ प्रवेश गर्नुभएको छ, हजुरले त थाहै नपाउने गरी कसरी हुन्छ त्यो गर्भलाई साटिदिनु पर्यो, रोहिणीको गर्भमा लगेर राखिदिनु पर्यो अहिले, र आठौँ गर्भ म प्रवेश गर्नेछु। भगवान्ले यति भनेपछि भगवान्ले दुर्गा मातालाई वरदान पनि दिनुभयो। यति काम हजुरले गरेपछि नवरात्रमा हजुरको धुमधामसँग पूजा गर्नेछन् भक्तहरूले। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। यसरी हजुरको सारा जगतले कसैले भद्रकाली भन्ने छ, कसैले चण्डिका भन्ने छ, कसैले हजुरको के नामले पुकार गर्नेछ, दक्षिणकाली भन्ने छन्, कसैले कसैले के भन्ने छन्, अनन्त नामले हजुरको पुकार गर्नेछन्। नवरात्रमा जसले हजुरको पूजा गर्नेछन्, चण्डी पाठ गर्नेछन्, हजुरको लाई उपहार समर्पण गर्नेछन्, तिनले सबै थरी सिद्धि प्राप्त गर्नेछन् भनेर भगवान्ले भगवती दुर्गा मातालाई यसरी सबै सिकाउनु भयो। कुमुदा, चण्डिका, कृष्णा, वैष्णवी, माधवी, नारायणी, शारदा, अम्बिका अनेकौँ नामहरू हजुरका हुनेछन्। भगवान्ले वरदान दिनुभयो र त्यसपछि भगवतीले त्यही अनुसार गर्नुभयो। बलरामजीलाई एउटा कोखबाट अर्को कोखमा सार्नुभयो। रामेति लोकरमणात् बलम बलवदुत्श्रयात् उत्श्रयात्। बलरामजीलाई भगवान्ले अर्को कोखमा सार्नुभयो, रोहिणीको कोखमा। त्यो थाहै पाएन। कंसको दरबारमा त त्यहाँ त अर्कै खालको हल्ला भयो, ए एउटा बच्चा चाहिँ यसै खेर गयो अरे भनेर हल्ला भयो। कंसले पनि पत्याए। अब साक्षात भगवान गर्भभित्र प्रवेश गर्नुभयो। भगवान श्रीकृष्ण गर्भभित्र प्रवेश गर्ने बित्तिकै यस्तो तेजस्वी हुनुभयो देवकीजी, उहाँलाई कसरी हेर्नै नसक्ने तेज आयो शरीरमा। भगवानको भित्र भगवान प्रवेश गर्ने बित्तिकै विचित्र तेज प्राप्त हुन्छन्। अब यसरी उहाँको अब भगवान्ले विचार गर्नुभयो, अहिले मेरी आमालाई मैले अप्ठ्यारोमा पार्नु हुँदैन, त्यस कारणले विचार गर्नुपर्छ भनेर भगवान्ले भित्र सबै खिच्नुभयो। अब त्यहाँ सामान्य जस्तो बनाइदिनु भयो। अनि अब दधार सर्वात्मकमात्मभूतं काष्ठा यथानन्दकरं मनस्तः सा देवकी सर्वजगन्निवास निवासभूतानि तरां नरेजे भोजेन्द्र गेहेग्निशिखे वरुद्धा सरस्वती ज्ञान खले यथा सती। अब सर्व जगन्निवास जगन्नाथ भगवान श्रीहरिलाई धारण गर्नुभयो गर्भमा। अग्निको तेज ज्योति जस्तो यस्तो प्रचण्ड प्रताप उहाँमा देखियो। भगवानले खिच्नुभयो, त्यो भोलि डर नहोस्, आमाको चाहिँ शरीर सङ्कटमा नहोस् भनेर भगवानले भित्रबाट त्यस्तो मिलाउनु भयो। अब त्यति अनुभूति गराइदिनु भगवान, अरू जस्तो 10 महिना बस्ने गर्ने भन्ने कुरा छैन, यसो चाहिँ त्यति अनुभूति गराइदिनु भयो। त्यसपछि देखिँदाखेरि अब कुनै साल पनि छैन, नाल पनि छैन, एकैचोटि बाहिर शङ्ख चक्रको रूपमा देखिनु भयो। हाम्रो जस्तो जन्म होइन भगवान। जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा जन्म पुनः नैति मामेति सोर्जुनः।
भगवानको जन्म कर्म दिव्य छन्, अद्भुत छन्, अद्भुत। त्यस कारणले अब भगवानको गर्भमा प्रवेश गरेपछि सारा देवताहरू अब त्यहाँ भगवानको स्तुति गर्न भनेर आउनुभयो। ब्रह्माजी आउनुभयो, भोले बाबा आउनुभयो, सारा देवताहरू सबै त्यहाँ आउनुभयो। ब्रह्मा भवश्च तत्रैत्य मुनिभिर्नारदादिभिः। अब आउनुभयो, त्यहाँ आएर देवताहरूले भगवानको साह्रै सुन्दर स्तुति गर्नुभएको छ। एक दुई श्लोकमा यसलाई सुनाउँछु यो स्तुति। भगवान गर्भमा बसेको बेला देवताहरू सूक्ष्म रूप धारण गरेर जेलभित्र आएर, कारागारभित्र आएर भगवानको ज्यादै मिठो स्तुति गर्नुभएको छ। सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्नः। हे भगवान, अब स्तुति गरौँ। अबदेखि हजुरलाई म एउटा सल्लाह दिन्छु, घरमा पूजा गर्दाखेरि यो बरु बाटेको धुपहरू बाल्नु, सिन्के धुप नबाल्नु।
बाहिर बाहिर
बाहिर भएन, त्यो पनि यो जो लिएर आउँदाखेरि पनि त्यहाँबाट त बाँसको सिन्का राखेको हुन्छ। त्यो बाँसको सिन्का बाल्दाखेरिको के छ बताएको भने त्यो आफ्नो वंश धेरै पछाडिसम्म फैलिँदैन अरे क्या त्यो बाँस बाल्दाखेरि। त्यो त बाँसको सिन्को हुन्छ त्यहाँ।
यो भित्र मण्डपमा चाहिँ यस्तै
र यो हामीले ऐपछि पूजा आजा गर्दाखेरि पनि बाटेको धुप, हजुर आउँदाखेरि बाटेको धुप लिएर आउने, बरु अरू अरू खालका धुप बाल्ने घरमा। यो सिन्के धुप एकदम केमिकल, यो केही भगवान् खुसी हुँदैनन्। कृष्णचन्द्र भगवानको अब अहिले त ठिक छ, हामीलाई बाहिर बाहिरबाट सबै सुगन्ध हेर्दै परैदेखि हिजो म यसो गोडा तन्काउन भनेर अलिक परसम्म गएको, हाम्रो भागवत घरको सुगन्ध उत्यहाँसम्म क्या
यहाँसम्म पुग्यो। मेरो त मेरै बारीको फुलले बनाएको छ गुरु धुप त कि आफ्नै बारीको धुप फुलहरू,
सुगन्ध हो, त्यो एकदम मैले हेरिसकेँ हो। यसरी
केमरा चम्पा सबै।
अब मान्छेले परबाट सुगन्ध लिन ठिकै छ, भगवानका लागि चाहिँ यस्तो किसिमको अर्ग्यानिक आफैले बनाएको भगवानका लागि धुप, कति भक्ति आउँछ भगवानका लागि धुप बनाउने, फुल टिप्ने, तुलसी टिप्ने। अब यो स्तुति देवताहरूले आएर भगवानको स्तुति गर्नुभयो। सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्ये। हे सत्यव्रत, हे सत्य स्वरूप, हजुर आफैमा सत्य हो, सत्यको धाम घर पनि हजुर हो, हजुर सत्य स्वरूप, सत्य भनेकै हजुर हो। कृष्णम परम धीमहि सत्यम परम धीमहि, हजुर नै सत्य हुनुहुन्छ। त्रिकालमा हजुरको सत्तालाई कसैले डगमगाउन सक्दैनन्, न भूतले न भविष्यतकालले। सत्यमा प्रतिष्ठित हुनुभएको त्यस्तो हजुरको कथा कीर्तन पनि सत्य, हरि सत्य भएको हुनाले हरिको कथा पनि सत्य, हरिको नाम पनि सत्य, हरिको पूजा पनि सत्य, हरि भक्ति पनि सत्य। हे सत्य, अब हे सत्य दृष्टि भएका हजुरको दृष्टिलाई कसैले छोप्न सक्दैनन्। हे भगवान, हे श्रीकृष्ण, हामी पनि सत्यमा रहनका लागि हजुरको शरणमा पर्छौँ। सत्यमा बस्नका लागि हामीले पनि हजुरको शरणलाई स्वीकार गर्नुपर्छ। हेर्नु, देवताहरू त भगवानको शरणमा जानुपर्छ सत्यमा बस्नका लागि, आनन्द पाउनका लागि, भयबाट मुक्ति पाउनका लागि देवताहरू पनि भगवानको शरणमा जानै पर्छ। भय आउँदाखेरि जहाँ पनि भय आउँदा देवताहरू भगवानको शरणमा परेका छन्। अब हे भगवान, हजुर नै सत्य स्वरूप हुनुहुन्छ, सत्य व्रत हुनुहुन्छ, सत्य सङ्कल्पवाला हुनुहुन्छ। यो सबै सत्य हजुरमा नै अडिएको छ। त्यसैले हजुरको ध्यान बिना, हजुरको पूजा बिना, हजुरमा समर्पण बिना कसैको जीवन सार्थक हुँदैन। एकायनोसौ द्विफलस्त्रिमूल चतुरसः पञ्चविधः षडात्मा सप्तत्वगष्टविटपो नवाक्ष्यो दशच्छदि द्विखगो ह्यादि वृक्षः। अब यो सारा चराचर जगतको एउटा संसार रूपी वृक्ष छ प्रकृति। यसको चाहिँ एउटा वृक्ष छ, एक अयन एउटै आश्रय मूल प्रकृति।
अब बेला भइसक्यो नानी।
एउटा वृक्ष छ यस्तो मूल प्रकृति जसको चाहिँ फेद हो, जसको मूल चाहिँ प्रकृति हो। त्यहाँ दुईटा फल फलेका छन्। प्रकृति रूपी वृक्षमा दुईटा फल फलेका छन्, दुई फल। त्यो के हो दुईटा फल भन्दा एउटा सुख अर्को दुःख। दुईटा फल, कि सुख कि दुःख। प्रकृति रूपी वृक्षमा दुईटा फल फलेका छन्, एउटा सुख र अर्को दुःख। र अर्को अब त्यसको मूल जरा चाहिँ, मूल चाहिँ तीनटा छन्। ती के त भन्दा सत्वगुण, रजोगुण र तमोगुण। यो तीन गुणले त्यसको मूल बनेको छ। तीनटा गुण हेर्नु, तीनटा गुण सत्व रज तम। सत्व गुणले मान्छेलाई राम्रो बाटोमा लगाउँछ, सत्सङ्गमा लगाउँछ, कथा कीर्तनमा लगाउँछ, सद्धर्ममा लगाउँछ। रजोगुणले कर्ममा लगाउँछ, तमोगुणले आलस्य पैदा गराउँछ। सुतौँ सुतौँ लाग्ने, अल्छी लाग्ने, निद्रा लाग्ने, यो सबै तमोगुणको कार्य हो। अब यी तीन गुण जसका मूल हुन्। अब अर्को चतुरसः भनेको त्यो वृक्षमा चारवटा रस पाइन्छ। चारवटा रस, रस के त भन्दा धर्म, अर्थ, काम र मोक्ष। यो चार प्रकारको रस, यो चार प्रकारको रस प्रकृति रूपी वृक्षमा फलेका चाहिँ रसहरू हुन्। अब त्यसै गरी यहाँ चाहिँ पञ्चविध भनेको पाँच प्रकारका ज्ञानेन्द्रियहरूले ती चाहिँ रसको पान गर्छन्। ज्ञानेन्द्रिय, कर्म, ज्ञानेन्द्रिय आँखा, जिब्रो, छाला, नाक र कान, यी पाँचवटा ज्ञानेन्द्रिय। षडात्मा भनेको यो छवटा भाव विकारहरूले बनेका छन्। यो संसारमा छवटा भाव विकार छ। हेर्नु, छवटा भाव विकार भनेको के हो भने एउटा मान्छे जन्मिन्छ, अर्को बढ्छ, अर्को परिवर्तन हुन्छ। जन्मिन्छ, बढ्छ, परिवर्तन हुन्छ, क्षीण हुन्छ, नष्ट हुन्छ। यति कुरा संसारमा हर वस्तुमा छन्। यो कुरा लागु हुन्छ। अस्ति जायते, वर्धते, अपक्षीयते, विपरिणमते, नश्यति। यो छवटा भाव विकारहरू छन् संसारमा। यति शब्दले व्यवहार हुन्छ। हेर्नुहोस्, ए यो त परिवर्तन पो भएछ भन्छ, ए कत्रो बढेछ, ए हेर त्यत्रो भएको मान्छे घटेछ, ए मरेछ। यति कुरा, यति शब्दले व्यवहार। संसार यति भित्र छ संसार। हेर्नु, हर चिज यही हो। रुखमा पनि यो कुरा घट्छ, छ, अहिले छ। अब एक वर्षपछि आएर हेऱ्यो भने ओहो बढ्दा त बढेछ। 5 वर्षपछि आएर हेऱ्यो भने सुकेर अब गयो, ए घटिकन नष्ट भइसकेछ। यति चिज संसार, यसलाई षड्भाव विकार भन्छन्। हरेक ठाउँमा यो कुरा लागु हुन्छ। मान्छेमा नि यही हो, मान्छे उठ्छ, आरोह अवरोह र परिवर्तन आउँछ। यो चिज आत्मा होइन। जसमा यो छवटा कुरा लागु हुन्छ त्यो आत्मा होइन। जायते, विपरिणमते, वर्धते, अपक्षीयते, नश्यति। यो आत्मामा आत्मा जन्मिँदा नि जन्मिँदैन, बढ्दा नि बढ्दैन, घट्दा नि घट्दैन। यो सधैँ एक रूपले एक रसले रहिरहन्छ। त्यसको नाम आत्मा हो। यस आत्मा सनातन हो, यो सनातन हो। यसमा कहिल्यै रूपान्तर हुँदैन, कहिल्यै रसान्तर पनि हुँदैन। सधैँ एक नासले रहिरहने त्यही आत्मा कन चिन्नुपर्छ गुरुका वेदका वचनले गरी। त्यही आत्मा चिन्नुपर्छ। त्यही आत्मा विषयलाई त्याग्ने, आत्मा चिन्ने। विषाई कुम्लो विषयाभिलाषको विवेक गर्दा उस दिव्य वासको चमक्क चम्क्यो बिजुली विलक्षण, तँलाई मालुम छ कि यो कुरा मन। त्यो आत्मा यो छ भाव विकारबाट माथि छ। त्यसैले आत्माको चिन्तन गर्नुपर्छ। सत्य भएको हुनाले आत्मालाई चिन्नुपर्छ। कहिले भन्दा शरीरभित्र प्राण छँदै, शरीरबाट प्राण निक्लेर जानभन्दा पहिल्यै आत्मालाई चिनिसक्नुपर्छ। ल अब यसरी षडात्मा भनेको त्यो। अब सप्तत्वक भनेको छ। सप्तत्वक सातवटा चाहिँ यसका चाहिँ छालाहरू छन् यो वृक्षका। अष्टविटपह भनेको आठवटा हाँगाहरू, पञ्चमहाभूत, जल, तेज, पृथ्वी, वायु, आकाश, पाँचवटा भयो, मन, बुद्धि र अहङ्कार। यो आठवटा, यी आठवटा यसका चाहिँ हाँगाहरू छन्। सब सात छाला भने चाहिँ के? शरीरभित्र रहेका सातवटा धातुहरू नै यसका सातवटा छालाहरू हुन्, बोक्राहरू हुन्। सप्तत्वक शरीरभित्र रहेका रगत, बोसो आदि गरेका धातुहरू, वीर्य आदि धातुहरू सात थरी छन् धातु। त्यो धातु सातवटा छन्। नवाक्ष भनेको यस्तो वृक्ष छ, त्यो वृक्षमा नौवटा टोड्काहरू छन्, नौवटा टोड्काहरू छन्। त्यो नौवटा प्वालहरू, छिद्रहरू छन्। ती के हुन्? दुईटा आँखा, दुईटा नाक, दुईटा कान, मुख, मलद्वार, मूत्रद्वार, दुईटा कान, यसरी नौवटा छिद्रहरूले बनेको यस्तो खालको चाहिँ वृक्ष छ। ऊर्ध्वमूल मदशाख मत्सत्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। अधश्चोर्ध्वं प्रसृतास्तस्य शाखा गुणप्रवृद्धा विषयः प्रबाला। कर्म। अब यसरी यो वृक्ष यस्तो अचम्मको वृक्ष छ। अब हेर्नु है, नौवटा के छन् रे? छिद्रहरू छन्, टोड्का। वृक्षमा त टोड्का हुन्छ नि, चराले गुण सुण लाउने ओर्ने, त्यो नौवटा छन्। अनि दश छदी, त्यो 10वटा चाहिँ ठुला ठुला पातहरूले यो चाहिँ आवृत्त छन्, ढाकिएका छन्। त्यो 10वटा पातहरू के के हुन् अथवा 10वटा छाना के के हुन् भन्दा यी 10वटा प्राणहरू, प्राण अपान समान इत्यादि 10वटा प्राण नै यसका छाना हुन्। हाम्रो शरीरभित्र हेर्नु, यो शरीरलाई एउटा वृक्ष बनाइरहेको, यो नित्य हो, चलिरहन्छ। यो एउटा शरीर छोड्यो नि अर्को शरीर चेन्ज हुन्छ, त्यहाँ पनि यही सूत्र लागु हुन्छ, यही कुरा लागु हुन्छ। अब यस्तो अनौठो वृक्ष छ, त्यो वृक्षको टुप्पामा दुईटा चराहरू बस्छन्, दुई खग दुईटा चराहरू बस्छन्। त्यो के हो? एउटा चरो जीव, एउटा चरो ईश्वर, ऊ साथी हो। त्यो दुईटै साथी हुन्, अत्यन्तै मिल्छन्, एक बिना अर्को अधुरो रहन्छ, अपुरो रहन्छ। तर एउटा साथी अलिक बदमास बनेको छ, जीव, त्यो अलिक बदमास, साथीलाई चाहिँ नसोधिकन नभनिकन आफू खुसी काम गर्ने। ऋग्वेदले नि यही कुरा बताए, द्वासुपर्णा सयुजा सखाय समानं वृक्षं परिखस्व जाते तयोरन्य पिप्पलं स्वादु अत्ति अनस्नन्यो अभिचाकसीति। यो ऋग्वेदको मन्त्र हो। दुईटा साथी छन्, एउटा साथी ईश्वर, एउटा साथी जीव। अब त्यो जीवले चाहिँ के गर्छ भन्दा त्यो वृक्षमा फलेको फल खान तन्किन्छ, ईश्वर चाहिँ हेरी मात्रै रहन्छ, फलमा तन्किँदैन, कर्म फलमा उसले आशा गर्दैन। त्यसकारणले ऊ नित्य मुक्त आफ्नो स्वरूपमा सदा स्थित भयो। जीव फल खानलाई तन्किन थाल्यो, त्यस कारणले मार खायो, संसारको मायाभित्र पर्यो, मायाभित्र आयो। मायाभित्र छिरेको यो जीवलाई अब निकाल्नका लागि के गर्नुपर्छ भन्दा ईश्वरसँग सम्बन्ध राख्नु। जेलमा पर्यो साथी भने के गर्ने? अत्यन्तै अब एउटा साथी मन्त्री बन्यो, प्रधानमन्त्री बन्यो, एउटा साथी जेलभित्र गयो भने यस्तो पनि त हुन्छ नि संसारमा। यस्तो अवस्थामा के गर्ने भन्दा उनले आफ्नो प्रधानमन्त्री बनेको साथीसँग चाहिँ सम्बन्ध राख्नुपर्छ। हे साथी, सँगै थियौँ, अब के गर्नु, कर्मले म यहाँ यस्ता आइपुगेँ, आफ्नै कुबुद्धिले तँ त्यहाँ पुगिस्, मलाई छुटाउनु पर्यो भनेपछि त्यो मन्त्रीले, प्रधानमन्त्रीले आएर छुटाउँछ। भगवान् पनि त्यस्तै। अहिले हामी सबै जेलभित्र परेका छौँ। अब हामीले भगवानको पुकार गर्ने, भगवानले छुटाउँछन् हामीलाई यहाँबाट। दुईखगो ह्यादि वृक्ष। अब यो भन्न खोजेको के हो भन्दा यो शरीर रूपी वृक्षको, यो मूल प्रकृति रूपी वृक्षको कारण बीज चाहिँ हजुर हो। बीज एउटा सानो त्यो बरको वृक्ष हेर्नु कत्रो विशाल हुन्छ बरको वृक्ष, तर त्यसको बीज हेर्नु त यत्रो हुन्छ बीज। अब वृक्ष उत्पन्न भएपछि बीज खोज्न थाल्यो भने त देखिँदैन नि। संसार रूपी वृक्ष यत्रो झाँगिसक्यो, अब त्यो बरको वृक्षको बीज खोज्न थाल्यो भने अब बीज भेटिँदैन। मकै रोपेपछि अब मकैको घोगा लागेर ठुलो मकै उम्रिसक्यो, अब मैले रोपेको बीज कहाँ गयो भनेर खोज्न थालेर त्यो गेडो भेटिँदैन। अब त्यो त्यही प्रत्येक चाहिँ त्यसको चाहिँ पात पातमा हाँगा हाँगामा त्यो बीज छ। भगवान् भने पनि त्यस्तै हो। यो संसारमा अहिले संसार देखिँदाखेरि भगवान् बीज रूपमा कण कणमा छन् भनेको त्यही हो। कण कणमा परमात्मा छन्। ब्रह्मादेखि भुसुनासम्म छौ प्रभु सबका घटमा टम्म। बीज निमित्त न्यायले के भन्छ? तस्मै कृष्णाय नमः संसारमै रुहस्य बीजाय। संसारको निमित्त कारण बीज कारण हुनुभएको त्यस्तो हे भगवान हजुरको शरणमा हामी पर्दछौँ। हजुरको शरणमा नपरिकन हाम्रो पनि कल्याण छैन। त्यस्तो हजुरलाई संसारले बिचरा चिन्न सक्दैन, संसारले चिन्न सक्दैन। एउटै मान्छेले कति रूप धारण गर्छ? विद्यालय गयो विद्यार्थी बन्छ, पढाउन गयो गुरु बन्छ, अब ससुराली गयो ज्वाइँ बन्छ, भागवत भन्न बस्यो पण्डित बन्छ। एउटै मान्छेले कति रूप धारण गर्छ? मामा घर गयो घिउ र भात खान्छ, भान्जो बन्छ। एउटै व्यक्ति कति थरी बन्छ? त्यसकारणले भगवानको पनि मान्छेले एउटै व्यक्ति हो त्यो, तर उसको कति रूपहरू छन् देखिया छन् त्यहाँ। अब देवताहरूले भने हजुर पनि त्वम एक, हजुर वास्तविक एउटै हुनुहुन्छ हे भगवान, तर मायाले गर्दा जसको बुद्धि ढाकिएको छ तिनले अनेकौं रूपमा हजुरलाई देख्छन्, भिन्न भिन्न रूपमा देख्छन्, एउटैलाई पनि अनेक बनाएर देख्छन्। एकम सद्विप्रा बहुधा वदन्ति, एउटै वस्तुलाई विप्रहरूले धेरै बनाएर व्यक्त गर्छन्। धेरै चाहिँ राम भनेको छ, कहिले कहिले वामन भनेको छ। अब एउटै वस्तु हो त्यो भन्ने भएपछि कुरा सिद्धिहाल्यो। त्यो एउटा वस्तुलाई चिनाउनका लागि हेर्नु कति गर्नुपर्छ। प्रथम स्कन्धदेखि हामी सुनेका सुनेछौँ, सुनेका सुनेछौँ, यसरी सुनिरहेका छौँ। लास्टमा गएर शुकदेव स्वामीले के भनिदिनु भयो राजा परीक्षितलाई भने, हे राजन, मैले जे जति कुरा सुनाएँ सब अब डिलिट गरेर बिर्सिदिनु। एउटा कृष्णलाई चिनाइदिनका लागि मैले हजुरलाई यत्रा कुरा सुनाएको हुँ। कुरो एउटा बुझाउनका लागि कति कुरा चाहिँ दृष्टान्त दिनुपर्छ। यत्रा यत्रा राजा महाराजा यस्ता यस्ताले पनि भगवानको भजन गरे भने तपाईँ हामी त के हौँ र भन्ने बनाउनका लागि मैले यस्ता यस्ता कुरा हजुरलाई सुनाएको हुँ। अब हजुरले एउटै कृष्णलाई आखिर श्री कृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक, रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान। यसरी एउटै परमात्मालाई अनेकौं बनाएर स्वाद लिन्छन् विद्वानहरू, ज्ञानीहरू, भक्तहरू। एउटै परमात्मा, एउटै आलुलाई कहिले तारेको छ, कहिले उसिनेको छ, कहिले त्यसैमा रस राखेको छ, कसैले कहिले त्यसैमा पनिर राखेको छ, कहिले त्यसैमा चाहिँ कोही रालो राखेको छ। गोविन्द भगवानको आलु एउटै हो। आलु त्यसलाई खाने तरिका कति थरी बनाएर खान्छ मान्छे। कसैले म त फ्रेन्च फ्राई खाने भन्छ, अहिले फ्रेन्च फ्राई चाहिन्छ कसैलाई, कसैलाई होइन म त उसिनेर खाने भन्छ।
कसैले रस राखेर खान्छ, कसैले अब चाहिँ केराउसँग खाने भन्छ, कसैले आलुको मात्रै अचार खाने भन्छ। हेर्नु, एउटै आलु कति थरी बनाएर खान्छ मान्छेले, आलु एउटै हो। हेर्नु, एउटा सुनलाई कति थरी बनाउँछन् मान्छेले, सुन हो, औँठी बनाउँछन्, फुली बनाउँछन्, के के बनाउँछन्, छड्के तिलरी बनाउँछन्, अब सारा थोक गर्छन्। तर त्यहाँ सुनभन्दा बाहेक के छ? कुरा के हो? वास्तविक सत्य के हो? सुन हो। माटोबाट मान्छेले घैँटो बनाउँछन्, कति थरी सामान माटोबाट बनाउँछन्, मूर्तिहरू बनाउँछन्। सत्य के भन्दा माटो सत्य हो। घडासडा एकछिन देखा पर्या हो, पछि फेरि माटै बन्छ त्यो। पहिला नि माटै थियो, पछि पनि माटै बन्छ। यही हो वास्तविक कुरो। भगवान भने नि त्यही हो, माटो सत्य भए जस्तै। घडाहरू भने चाहिँ माटोमा कल्पना गरेको थियो नि हामीले, यसो आकार अलिकति निकाल्यो, त्यसलाई घडा भनौँ, फुट्छ फेरि माटै हुन्छ, पहिला पनि माटै थियो। अब फलामबाट कसैले खुकुरी बनाउँछ, कसैले खन्ती बनाउँछ, कसैले के बनाउँछ के बनाउँछ, सार लास्टमा गएर फेरि के बन्छ, त्यो फलामै बन्छ फेरि लास्टमा गएर। यो सारा पृथ्वी भने पनि, स्वर्ग भने पनि, यो जे जे भने पनि सबै एउटै परमात्माको अंश हो। हामी सबै भगवानका हौँ। मैले अस्ति भनिहालेँ, भोलि भगवानको कथा सुन्ने र भजन गर्नेको कोही अलि चाँडो अलि अगाडि पुगिरहेको हुन्छ, फटाफट हिँड्न सक्ने मान्छे अलि अगाडि अगाडि भेट्छन्, आउँछन्, ए हजुर यहाँ आइपुग्यो भनेर भोलि हाम्रो चाहिँ परलोकको बाटोमा नै भेट हुन्छ। परलोकमा पनि हजुर पानी ल्याउनै बिर्सेछ, अलिकति पानी भए पाउन भनेर नि भन्न बेर छैन। गोविन्द भगवानको यसरी एउटै परमात्मालाई अनेकौँ बनाएर वर्णन व्याख्या गर्छन् विद्वानहरू, ज्ञानीहरू। सत्य वस्तु त धेरै हुँदैन। भगवानहरू भनेर चाहिँ अस्ति मैले कहाँ भगवानहरू भन्ने नि भगवान एउटा हुन्छन् जम्मा, भगवान एउटै मात्र, ईश्वर एउटै हो, धेरै हुँदैन। रामको नाम लिँदा कृष्ण रिसाउने हो कि कृष्णको लिँदा शिव रिसाउने हो कि भन्ने कुरा हुँदैन। शिवको नाम लिँदा पनि त्यही राम खुसी हुने हो, कृष्णको नाम लिँदा पनि त्यही राम खुसी हुने, रामको नाम लिँदा पनि त्यही कृष्ण खुसी हुने, कृष्णको नाम त्यही कृष्ण, दुईवटा वस्तु नै छैन। यो हामीले आलु फ्रेन्च फ्राई खाए जस्तो हो, एउटा कृष्ण भने फ्रेन्च फ्राई खाए जस्तो, राम भनेको अलिकति चाहिँ घिउमा भुटेर उसिनेर भुटे जस्तो, एउटा आलु नै हो, सबै आलु हो, भेद छैन। यो कुरो बुझ्ने मान्छेले कुरो बुझ्यो, वास्तविक वस्तु बुझ्यो। अब नबुझ्या मान्छेले अब धेरै देख्छ, अनेक देख्छ, हे भगवान यो सबै हजुरको मायाको कारणले अनेकौँ देख्छन्, तर विपश्चित विद्वानहरूले देख्दैनन्, एउटै रूपमा देख्छन्, त्यही विद्वान हो। एउटै देख्ने, परमात्मा भिन्न भिन्न देखो भनेदेखि त त्यो विद्वानै होइन, त्यो विपश्चितै होइन, त्यो पण्डितै होइन। पण्डित भनेको सारा तत्त्वलाई लगेर एकै ठाउँमा मिलाएर एउटै परमात्माको अस्तित्वलाई सिद्ध गराउन सक्ने मान्छे पण्डित हो। त्यही अनुसार अरूलाई पनि बुझाउन सक्ने मान्छे। कति मिठो स्तुति गर्नु, हे भगवान हजुरका लीला चरित्रहरू सज्जनहरूलाई परम सुख प्रदान गर्नेवाला छन्, दुष्टहरूलाई कष्ट दिनेवाला छन्। हजुरका अवतारहरू सबै दिव्याति दिव्य छन्, मधुराति मधुर छन्। हजुरको जबसम्म मान्छेले शरणमा पर्दैन, हजुरको शरणमा आउँदैन, तबसम्म मान्छेलाई यो संसार अत्यन्तै भीषण डरलाग्दो लाग्छ, सबैले सताउँछन्। भगवानको शरणमा गएपछि यो भवसागर पनि सानो खोबिल्डो बन्छ। हे प्रभु, अब यसरी भगवानको प्रकट हुने समय आयो। अथ सर्वगुणोपेत कालः परमशोभनः यर्हि वा जनजन्मक्षम शान्तरक्ष। भगवान आउने भएपछि सबैतिर अत्यन्तै सुन्दर माहौल भयो। कालको हर्षको सिमाना छैन, काल खुसी भएका छन्, ग्रहहरू शान्त भएका छन्, ताराहरू शान्त भएका छन्। अत्यन्तै अब पृथ्वीले धुमधामसँग भगवानको स्वागत गर्ने विचार गर्नुभयो। धरती माताले सबै फुलहरू फुलाइदिनु भयो, भएभरका सारा फुलहरू फुलेका छन् पृथ्वीमा। यतिखेर भगवान आउने भदौको महिनामा नदीहरू पनि सङ्ला भए, दिशाहरू निर्मल भए, कतै पनि अँध्यारो धमिलो भन्ने कुरा छ। दिशाहरूले पनि विचार गरेर आहा आज त भगवानको दर्शन गर्नुपर्छ, उज्यालो भएर बस्नुपर्छ, हामी सबै धमिलो भयौँ भने त भगवानको दर्शन मिल्दैन भनेर पूर्व पश्चिम उत्तर दक्षिण सबैले भगवानको दर्शनका लागि प्रतीक्षा गरेर बस्नुभएको छ। आज हामी श्याम सुन्दरको दर्शन गर्नेछौँ भनेर। आकाशमा ताराहरू यति निर्मल बनेका छन्, यति सफा भएको छ, पृथ्वी त हर्षको कुनै सीमा छैन, मङ्गलै मङ्गलको घर हुनुभएको छ। गाईहरू हर्षको, गाईको हर्षको सीमा छैन, ब्राह्मणहरू हर्षित भएका छन्। नदीहरू भदौ महिनाका नदीहरू सङ्लो भए, नदीहरूले नै विचार गरेर आहा आज त श्याम सुन्दरको दर्शन गर्नुपर्छ। भदौ महिनामा नदी कहिले सङ्लो हुँदैन, हामी फोहोरी भएर बस्यौँ भने फोहोर हेर्दैमा भगवानको दर्शन हुँदैन, त्यसैले सङ्लो हुनुपर्छ भन् नदीहरू सङ्ला भए, तलाउहरू सङ्ला भए, तलाउहरू पनि सङ्ला भए, कमलहरू फुल्न थाले। आज भगवानको स्वागत गर्नुपर्छ। एउटा सामान्य हेर्नु, विचार गर्नु, एउटा सामान्य मान्छे त्यो केही होइन, हाडमासुले बनाएको शरीर हो। एउटा प्रधानमन्त्री पदमा होस्, राष्ट्रपति पदमा होस्, त्यो मान्छे कुनै ठाउँमा आयो आउने रे भन्यो भने कत्रो कत्रो गेट बनाउँछन्, फुल सजाउँछन्, घडा राख्छन्, स्वागत छ प्रधानमन्त्रीज्यूलाई भन्छन्, गेटहरू बनाउँछन्। त्यो केही होइन। नेपालको सन्दर्भमा एक वर्ष दुई वर्षका लागि त्यसको पदमा बसे पुगेको छ। त्यति एउटा पावरमा बसेका मान्छे आउँदाखेरि त मान्छेले त्यत्रो स्वागत तयारी गर्छ, उसले भन्दैन मेरो स्वागत गर्नुपर्छ है भन्दैन, आफै परिचालित हुन्छ सबै। भने भगवान आउने हुँदाखेरि अब कस्तो स्वागतको तयारी होला? अनन्त कोटि अखिल कोटि ब्रह्माण्ड नायक परमात्मा आउने हुँदाखेरि कस्तो तयारी होला पृथ्वीमा? पृथ्वी त हर्षले उनले आज म यति खुसी छु, मेरो जीवनमा यति खुसीको क्षण फेरि आउने छैन, म अब सबै फुलहरू फुलाइदिन्छु भनेर त्यहाँ गुलाबका फुलहरू फुलाउनु भयो, कमलका फुलहरू फुलाउनु भयो र सारा झुप्पाका झुप्पा, फेरि एउटा मात्रै होइन क्या, एउटा थुङ्ग फुल्ने होइन, झुप्पाका झुप्पा फुलहरू फुलेका छन्। पृथ्वी नै वैकुण्ठ जस्ता भए। भगवान आउने भनेपछि सबैको मन प्रसन्न, सबैको चित्त प्रसन्न, सबैको हृदय कञ्चन निर्मल भएका छन्। अब ब्राह्मणका चराहरू पनि खुसीले सिमाना छैन। चराहरू हर्षित भएर भगवानको स्वागत गर्ने भनेर, दर्शन गर्ने भनेर पुरै झुप चाहिँ झुन्ड झुन्ड बनाएर बसेका छन्। त्यसै गरी त्यहाँ मिठो वायु बहेका छन्, धेरै कठोर होइन, ठिक्कको हल्का यस्तो हावा चलेका छन्, शिर शिर हावा चलेका छन्। श्याम सुन्दरको आज दिल खोलेर स्वागत गर्ने हो भन्छन् वायु पनि। आज श्याम सुन्दरको स्वागत गर्ने हो। सुगन्ध मिश्रित वायु चलेका छन्, सुगन्ध मिश्रित। अब ब्राह्मणका अग्निहरू आफै बल्न सुरु गरे, हुरहुरी बल्न सुरु गरे। भगवान श्याम सुन्दर आउँदै हुनुहुन्छ भनेर अग्निको खुसीको सिमाना छैन। अब सबैका मन प्रसन्न भए। मनाम स्यासन प्रसन्नानि साधुनाम असुरद्रुहाम, सबैका मन प्रसन्न भए। यसरी अब आकाशमा त भगवान आउने भनेपछि आकाश र बादलको झगडा पर्यो। बादलले भने, आकाशले भने, हे मेघ आज छोडिदिनु न ल तपाईँले, म हेर्छु माथिबाट भगवानलाई, सधैँभरि आकाश जस्तै व्यापक भनेर उदाहरण दिएका छन्। आज कस्तो हुनुहुँदो रहेछ परमात्मा, म एकचोटि दर्शन गर्ने इच्छा छ साह्रै भनेर भगवानले बादललाई भन्ने। बादलले होइन, मलाई पनि त घनश्याम भनेका छन्, मेघ जस्तै श्याम वर्णको भनेका छन्, मलाई पनि हेर्न मन छ एकचोटि भन। मेघ लागेको छ बादलमा। आकाशले भने आज बिन्ती गर्छु, म भगवानको दर्शन एकचोटि गर्छु, न बिजा नछेकिदिनु न भनेर भनेको। बादलले त्यसो भए यसो गरौँ न त, म सुरुमा पहिलो एक झलक देख्छु हेर्छु, त्यसपछि म हटिदिन्छु अनि हजुरले हेर्नु होला भनेर आकाश र बादलको पनि संवाद भयो। अब बादल भगवानको स्वागतका लागि सबै तयारी हुनुभएको छ, सबै तयारी हुनुभएको छ। त्यहाँ देवताहरूले फुलको वृष्टि गरे हुनुहुन्छ। सबैका मनहरूमा आनन्द भरिएका छन् र मेघले भगवानको स्वागतका लागि भनेर हल्का पुष्प वृष्टिको रूपमा हल्का जल वृष्टि गर्नुभयो। मन्दम मन्दम जलधरा जगर्जुरनु सागरम, अलि अलि हल्का वृष्टि गर्नुभयो। अब त्यो वृष्टिबाट चाहिँ निशीथे, रातको समय थियो, त्यो वृष्टि भयो। अब मेघले यसरी वर्षा गरे, रातको समय थियो। रातको समयमा भाद्र महिना कृष्ण पक्षको तिथि थियो, बुधबार थियो। रातको समयमा भगवान उत्पन्न हुने बेलामा देवकी रूपी पूर्व दिशामा, देवकी रूपी पूर्व दिशामा भगवान श्रीकृष्ण रूपी सूर्यको उदय हुँदैछ। आहा, यति आनन्द छाएको छ। हामी कथामा त आनन्द लागिरहेछ। साँच्चै भगवानको त्यो दर्शन गर्न पाउने त्यो सौभाग्य, त्यो अवसर सबै भगवानको स्वागतमा तयारी हुनुभएको छ। पृथ्वी तयार, दिशाहरू तयार, मेघ तयार, आकाश तयार, नदीहरू तयार, सबै तयार हुनुभयो। र त्यसपछि अब भगवान साक्षात् शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको सानो बालकको रूपमा देखिनुभयो एक झलक। त्यसपछि भगवान त नारायणको रूपमा विशाल विराट रूपमा त्यहाँ उभिनुभयो। भगवान उत्पन्न हुनुभयो। कृष्णचन्द्र भगवानको, गोविन्द भगवानको। र अब यसरी भगवान उत्पन्न हुनुभयो। र अब एकछिन भगवान बाँकी छ है, फुल चाहिँ यसो छरिदिनु, स्वागत भगवानलाई फुल छरौँ सबैले। राधे राधे गोविन्द गोविन्द राधे राधे राधे